तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मतगणना नसकिँदै सत्ताको खेल सुरु। माओवादी अध्यक्ष प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओली को बन्ला प्रधानमन्त्री? प्रतिनिधि सभा समानुपातिक मत 17.5 लाख मतसहित नेकपा एमालेको अग्रस्थान कायमै, अन्य दलको कति? रूपन्देही 3मा राप्रपाको अग्रता कायमै, गृहमन्त्री बालकृष्ण खाँड 1882 मतले पछाडि। सुनसरीका 4 क्षेत्रमध्ये 3वटामा नेकपा एमाले अगाडि। चितवनका काङ्ग्रेस, एमाले र माओवादी किक आउट, नयाँ शक्ति बनेर उदायो राष्ट्रिय स्वतन्त्र पार्टी। कमजोर बन्यो कमल थापाको पार्टी, समानुपातिकमा पायो 6922 मत। 7 वर्षदेखि फरार अभियुक्त प्रहरीको नियन्त्रणमा, राजेन्द्र महतो हार्ने संकेत, महेन्द्र यादवले बढाए मतान्तर। भीम रावल र पार्टी विभाजनले सुदूरपश्चिममा नेकपा एमालेको खराब नतिजा खायो धक्का। प्रतिनिधि सभा समानुपातिकतर्फ पनि काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा, एमालेको भने अग्रता। सरकार गठन गर्न एमाले र काङ्ग्रेस गठबन्धनद्वारा छुट्टा छुट्टी कसरत सुरु। 140 स्थानको मत परिणाम सार्वजनिक। नेपाली काङ्ग्रेस 46 सिट जित्यो, नेकपा एमाले 38 र बाँकी अन्यले कति ठाउँ जिते, यसबारे सम्पूर्ण जानकारी। बिहान 6 बजेसम्म कुन दलले कहाँ कहाँ जिते? प्रभु शाहलाई प्रचण्डको फोन, काठमाडौँमा बसेर निर्णय गर्ने यी 4 पूर्व परराष्ट्र मन्त्री जसले यसपटक संसदीय चुनाव नै हारे। काङ्ग्रेसले टिकट दिएका महिला सुजता कोइरालादेखि डिनासम्मले हार्दा जितिन सीता 34,000 मत गन्दा भगवती चौधरीको 14,000, गच्छेदार कति, विजय कुमार गच्छेदार। र भर्खरै आयो निकै ठुलो खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने ओलीप्रति भए नरम, एकाएक गठबन्धन गर्न तयार। नेपाली काङ्ग्रेस र माओवादीमा खैरा बैला, राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक बन्दै एमालेसँग मिलेर सरकार बनाउन तयार भएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। रौतहट 3बाट विजयी भएका स्वतन्त्र सांसद प्रभु शाहलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फोन गरेर बधाई दिएका छन्। शुक्रबार प्रचण्डले फोन गरेर शाहलाई बधाई दिएका हुन्। शाहसँगै उनकै सहयोगी किरण शाह पनि रौतहट 2बाट प्रतिनिधि सभामा विजयी भएका थिए। माओवादी परित्याग गरेर एमाले प्रवेश गरेका शाहले अन्तिम समयमा स्वतन्त्र उम्मेद्वार दिएका थिए। नेकपा एमालेको टिकट लिए पनि अन्तिममा प्रभु शाहले स्वतन्त्र उम्मेद्वार दिएपछि त्यो ठाउँमा एमाले उम्मेद्वार विहीन बनेको थियो। स्वतन्त्र उम्मेद्वार दिएका शाहलाई माओवादीले समर्थन गरेको थियो। उसो त विजयी भएका किरणलाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि फोन गरेका थिए। प्रचण्डले फोन गरेर बधाई दिनुभयो। काठमाडौँमा आएर कुरा गरौँला भने शाहले लोकान्तरसँग भने प्रचण्डबाट बधाई लिने बाहेक अरू कुरा नभएको र काठमाडौँमा गएर आवश्यक पर्दा उचित निर्णय लिने शाहले बताएका छन्। नयाँ सरकार गठनका लागि शाहसहितका दुई सांसदको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनीहरूलाई फकाउन दलका नेताले फोन गर्न सुरु गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी कुनै पनि दल तथा गठबन्धनले बहुमत नल्याउने स्पष्ट भएपछि आगामी नयाँ सरकार गठनमा अत्याधिक कसरत भइरहेको छ। प्रतिनिधि सभा निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा पुगिसक्दा सरकार गठनमा पनि अन्यलता र सकस देखिएको हो। काङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन बनाएर गएको सत्तारूढ गठबन्धनले अपेक्षित परिणाम निकाल्न नसकेपछि उसको गठबन्धन रहने वा नरहने भन्नेमा पनि संशय उत्पन्न भएको छ। प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक मतको हालसम्मको विश्लेषण गर्दा सत्ताधारी गठबन्धन र नेकपा एमाले कसैको पनि स्पष्ट बहुमत नआउने निश्चित जस्तै देखिएको छ। त्यसैले गठबन्धनले सरकार बनाउन अन्य केही साना दलको पनि सहयोग लिनुपर्ने देखिन्छ। उता नेकपा एमाले पनि सरकार बनाउने अवस्था आएमा अन्य केही दलको सहयोग आवश्यक देखिएको छ। सत्तारूढ गठबन्धनले बहुमत नल्याउने अवस्था देखिए पनि सत्तारूढ गठबन्धनभित्र भने 7 जनाले प्रधानमन्त्री बन्न रुचि देखाएका छन्। उता एमाले गठबन्धनले सरकार बनाउने अवस्था आए त्यसको नेतृत्व निर्विकल्प रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली नै गर्ने बताइन्छ। ओली पनि आन्तरिक रूपमा सरकार गठनको कसरतमा लाग्न थालेको स्रोतले बताएको छ। उनले वामपन्थी सरकार बनाउन पहल थालेका छन्। स्रोतका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन चाहन्छन्। त्यस्तै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल यसपटक आफूलाई अवसर दिनुपर्ने भन्दै प्रधानमन्त्रीको लबिङमा लागिरहेका छन्। त्यस्तै काङ्ग्रेसका अर्का नेता प्रकाशमान सिंह पनि प्रधानमन्त्रीका लागि आन्तरिक छलफलमा जुटिरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले निर्वाचन अगाडि नै आफूले जितेमा काङ्ग्रेसको संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने र अवसर पाए प्रधानमन्त्री हुने घोषणा गरिसकेका छन्। त्यस्तै काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला तथा अर्का नेता शेखर कोइराला पनि प्रधानमन्त्रीका आकांक्षी देखिएका छन्। काङ्ग्रेसमा प्रधानमन्त्रीको हुने भन्ने कुराको निर्क्यौल सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्र तथा एकीकृत समाजवादीले समेत गर्ने भएकाले यसमा काङ्ग्रेसको मात्रै रुचिले काम गर्न नसक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त मत परिणाम अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फ नेकपा एमाले 17 लाख भन्दा बढी मत प्राप्त गरेको छ। निर्वाचन आयोगले आज शनिबार 9 बजीसम्म अद्यावधिक गरेको मत परिणाम अनुसार नेकपा एमाले 17,43,576 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 16,83,543 मत प्राप्त गरेको छ। घन्टी चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 7,65,055 मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले अहिलेसम्म 7,42,779 मत प्राप्त गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,90,037, जनता समाजवादी पार्टी जसपाले 2,13,056, नेकपा एकीकृत समाजवादीले 1,58,671 र नागरिक उन्मुक्ति पार्टीले 1,37,678 मत प्राप्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी चुनावको 5 महिना अघि मात्रै जन्मिएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको मत परिणाम अनुसार सरकार बनाउने अङ्कगणितमा निर्णायक बन्ने देखिन्छ। चितवन 2बाट भारी मतान्तरका साथ चुनाव जितेका रवि लामिछानेले सरकारमा जाने नजाने बारे धारणा बनाइसकेका छैनन्। यद्यपि बुधबार उनले निर्वाचित भएको प्रमाणपत्र बुझ्दै चुनावमा गठबन्धन नगरिएको र आवश्यक परे गठबन्धनका लागि तयार रहेको बताएका हुन्। प्रत्यक्षमा हालसम्म 7 सिट जितेको स्वतन्त्र पार्टी समानुपातिक तर्फको मतगणना समेतको नतिजालाई हेर्दा सरकार गठनका लागि किङ मेकर बन्ने सम्भावना छ। फरक विधामा मानिसलाई टिकट दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा पहिलो उपस्थितिलाई आम रूपमा चासोका साथ हेरिएको छ। 2079 असार 7 गते निर्वाचन आयोगमा दर्ता भएको रासोपा संसदमा प्रवेश गर्दै गर्दा उसका आगामी रणनीतिक कदमबारे चासो देखिएको हो। रवि लामिछानेको नेतृत्वमा संसद प्रवेशको तयारी गरिरहेको रासोपाले पार्टीको नीति सिद्धान्तबारे स्पष्ट पारेको छैन। प्रदेशसभामा उम्मेदवारी नदिएको रासोपाको यो नीतिलाई चासोका साथ हेरिएको छ। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल स्वतन्त्र पार्टीले आफ्नो नीति र सिद्धान्तबारे स्पष्ट पार्नुपर्ने बताउँछन्। प्रदेशसभामा उम्मेदवारी नदिएको र मतदान पनि बहिष्कार गरेकाले आफ्नो नीति जनतालाई स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। संहिताबारे उहाँहरूले स्पष्ट पार्नु पर्यो, उहाँको बाटो के हो भन्नु पर्यो। प्रदेशमा आफ्ना उम्मेद्वार उठाउनु भएको छैन, संघीयता मानेका छैनन्। संघीयताबारे राप्रपाले जस्तो टुटाएर सिस्टमको कुरा गर्नु भएन। छोटो समयमा राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने गरी उदाएको रासोपाले सत्ता केन्द्रित राजनीति गर्न नहुने दाहालको भनाइ छ। उनले स्वतन्त्र पार्टी सरकारमा गएर काङ्ग्रेस एमालेको आग्लो भए जनताको विश्वास गुमाउने समेत बताएका छन्। एउटा पत्रकारको नेतृत्वमा यति ठुलो कम्पन पैदा भएको छ। यो उपस्थितिलाई सत्ताका लागि अवसर बनाउनु भएन भने राम्रो हो। 2051मा राप्रपा एमाले र काङ्ग्रेसको आग्लो भएर घुमिरह्यो। 2064 पछि मधेसवादी दलले संसदमा राम्रै उपस्थिति जनाएका थिए, तर उनीहरू पनि माओवादी काङ्ग्रेस र नेकपा एमाले आग्लो भएर घुमिरहे। स्वतन्त्र पार्टी आग्लोको रूपमा रह्यो भने राम्रो हुँदैन।
दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्तारूढ गठबन्धनलाई नै निरन्तरता दिने गृह कार्य थालेका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको चुनावी परिणाम आउने क्रम अन्तिम चरणमा पुग्दै गर्दा देउवाले गठबन्धनकी नयाँ सरकार बनाउने कसरत थालेका हुन्। बालुवाटार निकट स्रोतका अनुसार देउवाले यसका लागि गठबन्धन घटक दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग टेलिफोन संवाद गरिसकेका छन्। उहाँले एक चरण गठबन्धनका सबै नेताहरूसँग बधाई संवाद गरिसक्नु भएको छ। एक दुई दिनभित्र गठबन्धनको बैठक बस्दैछ। स्रोतले भन्यो, गठबन्धनका नेताहरूसँग सरकार निर्माणबारे छलफल हुने भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सिट बाँडफाँड गरेर चुनावमा होमिएका गठबन्धन माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले काङ्ग्रेसबाट मत नपाएको गुनासो गरिरहेका छन्। औपचारिक रूपमा दलहरूले यसबारे धारणा नराखे पनि चुनावी नतिजाका कारण काङ्ग्रेसबाहेक गठबन्धनका अन्य दल ध्वस्त भएका छन्। यही कारण सरकार निर्माण कसरी होला भन्ने आम चासोबीच प्रधानमन्त्री देउवाले अग्रसरता लिएका हुन्। नेताहरूका अनुसार चुनावको अन्तिम नतिजा सार्वजनिक नभएकोले कुन दलको अवस्था के हुने भन्ने निश्चित भइसकेको छैन। प्रतिनिधि सभा प्रत्यक्षतर्फको नतिजा अन्तिम चरणमा पुग्दा गठबन्धनको एउटा दल काङ्ग्रेसले 60 हाराहारी सिट जित्ने देखिन्छ। अग्रता समेतलाई हेर्दा माओवादी केन्द्रले 20 मुनि नै रहने देखिन्छ। एकीकृत समाजवादीले 10 सिट जितेको छ। राष्ट्रिय जनमोर्चाले 1 सिट जितेको छ। 165 निर्वाचन क्षेत्रमा गठबन्धनले 90 आसपास प्रत्यक्षमा जित्ने देखिन्छ। समानुपातिकतर्फको गणना जारी छ। पछिल्लो मत परिणाम अनुसार समानुपातिकमा एमाले भन्दा काङ्ग्रेस केही हजार मतले पछाडि छ भने माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि पछाडि छ, चौथो स्थानमा छ। गठबन्धन दलको बहुमत पुगे सिधै सरकार बन्ने देउवा निकट स्रोतले बताएको छ। अहिलेसम्म सबै चुनावी नतिजा प्राप्त भइसकेको छैन। समानुपातिक प्रदेशसहित सबै नतिजा आएपछि दलहरूको अवस्था हेरेर सरकार बनाउने तयारी अगाडि बढ्छ। उनले भने, गठबन्धन दललाई सरकार बनाउन सिट पुगे सिधै सरकारको विषय अगाडि बढ्छ, नपुगे विकल्पमाथि छलफल हुनेछ। गठबन्धनलाई बहुमतका लागि केही सिट नपुगे स्वतन्त्र र मधेस केन्द्रित दलसँग सहकार्य गरिने ती नेताले बताएका छन्। तर नेकपा एमाले समानुपातिकमा राम्रो मत ल्याएर पहिलो पार्टी बनेको अवस्थामा भने समीकरण फेरबदल हुन सक्ने आकलन काङ्ग्रेसका नेताहरूले गरेका छन्। चुनावी रौनक भएर मसिनो ढङ्गले प्रधानमन्त्रीले विश्लेषण गर्न पाउनु भएको छैन। सम्भवतः सरकार निर्माणको प्रस्ताव अब बस्ने गठबन्धनको बैठकमा प्रस्तुत हुन सक्छ, काङ्ग्रेसका एक नेताले भने। काङ्ग्रेसको एउटा पक्षकै कारण गठबन्धनमा मत ट्रान्सफर नभएको निष्कर्षमा पुगे पनि माओवादी र एकीकृत समाजवादीले यो विषयमा अहिले प्रतिक्रिया नजनाउने भनेका छन्। माओवादी अध्यक्ष प्रचण्ड निकट एक नेताले बताए अनुसार अब बस्ने बैठकमा त्यस विषयलाई गम्भीरतापूर्वक राख्ने तयारी भएको छ। अब बस्ने बैठकमा मुख्य एजेन्डा नै चुनावी समीक्षा हुन्छ। काङ्ग्रेसकै मत ट्रान्सफर राम्रै नभएकाले माओवादी र एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका राम्रा नेताले हारेका छन्। ती नेताले भने यसबारे देउवाको जवाब के आउँछ अनि नयाँ रणनीति सोच्न सकिन्छ। उसो त गठबन्धनका चार दलको बहुमत पुग्ने सम्भावना पनि छ। एकीकृत समाजवादीले समानुपातिकमा 3 लाख मत कटाएको अवस्थामा बहुमत सजिलै पुग्नेछ, तर हालसम्म सो पार्टीको मत निकै कम देखिन्छ। समानुपातिकमा प्राप्त मतलाई हेरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सरकार निर्माणमा अग्रसर हुँदै दलहरूसँग छलफल गरिरहेका छन्। चुनावमा राप्रपा र जसपासँग एमाले तालमेल गरेको थियो। एमालेलाई ती दुवै दलसँग सत्ता साझेदारी गर्न सहज हुनेछ, त्यसैले देउवा गठबन्धनलाई एकसाथ राख्न चाहन्छन्।